ताङ्ले समाज यूकेको वार्षिक भेटघाट कार्यक्रम सम्पन्न भएको छ। फार्नबोरो स्थित ग्रेन्ज कम्युनिटी जुनियर स्कुलमा शनिबार भव्य रूपमा कार्यक्रम सम्पन्न भएको हो। महासचिव मनोज गुरुङले कार्यक्रम सञ्चालन गरेको कार्यक्रममा निरञ्जन गुरुङले स्वास्थ्य र सुरक्षाबारे जानकारी गराउँदै स्वागत मन्तव्य राखेका थिए। तमुधी युकेका अध्यक्ष समेत रहेका ताङ्ले समाज युकेका अध्यक्ष जुम्काजी गुरुङ, वरिष्ठ सल्लाहकार राजकाजी गुरुङ, शेरबहादुर गुरुङ र चेलीबेटी मध्येबाट शिरशोभा गुरुङले दीप प्रज्वलन गरेका थिए। कलाकार परिस्का गुरुङले आकर्षक नृत्य प्रस्तुत गरेकी थिइन्। नेपालबाट आएकी गायिका प्रिया गुरुङको गीतमा सबैजना झुमेका थिए। उनले गुरुङ गीत, लोकगीत तथा अन्य विभिन्न नेपाली गीत गाएर सहभागीलाई भरपूर मनोरञ्जन प्रदान गरेकी थिइन्। कार्यक्रममा यही वर्ष वैवाहिक बन्धनमा बाँधिएका नवदम्पति, ग्रेजुएसन गरेका नयाँ सदस्य तथा सन्तान जन्माएका सदस्यहरूलाई सम्मान गरिएको थियो। अध्यक्ष जुम्काजी गुरुङ र तमुधी युके आमा समूह अध्यक्ष कमलादेवी गुरुङ, शेरबहादुर गुरुङ तथा राजकाजी गुरुङले उनीहरूलाई खादा, फूलको गुच्छा, पछ्यौरी सहितको मायाको चिनोले सम्मान गरेका हुन्। फोटो र भिडियो सहितको मिडिया कभरेज गोर्खा मिडियाले गरेको थियो। राफल ड्र चिनबहादुर गुरुङले सञ्चालन गरेका थिए, जसमा विभिन्न आकर्षक पुरस्कार राखिएको थियो। राफल ड्रमा कमलादेवी गुरुङ र उनको टिमले सहयोग गरेका थिए। अन्त्यमा अध्यक्ष जुम्काजी गुरुङले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिएका थिए।
सम्पूर्ण सबै ताङ्ले समाजका इष्टमित्रहरू हलभित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल नमस्ते मेरो बहिनीलाई, हाम्रो ताङ्ले समाज युकेको वार्षिक भेटघाट हो, तपाईँलाई स्वागत छ ल मेरो बहिनीलाई।
मेरो आफ्नो तर्फबाट पनि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु है बहिनी। Thank you so much.
भनेर आफूलाई सबैले सौना सौना भन्छ, के के अलिक।
कतै आउनेवाला छ कि छैन?
ठिक छ।
नमस्ते गर्ने सबैलाई नमस्ते। ए, अप्ठ्यारो मानिस छ।
यो चाहिँ ताङ्ले गाउँ हो यो चाहिँ होइन। अनि यो तलतिर चाहिँ लक्ष्मीबोट, यतातिर चाहिँ भुका, अनि यता माथि चाहिँ भमरकोटको डाँडा यही हो।
हजुर। अनि यो तपाईँहरूको गाउँ हो सबै?
हजुर, हजुर।
कति राम्रो रहेछ। Thank you.
Thank you.
सेरेमनीको लागि हाम्रो गाउँको प्रेसिडेन्ट मामा जुम्काजी गुरुङ अनि हाम्रो एडभाइजर बाजेहरू राजकाजी गुरुङ अनि बाजे शेरबहादुर गुरुङ अनि बजै निल सुब्बा गुरुङलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाजे शेरबहादुर गुरुङ, बाजे आइदिनुहोस्। गर्न चाहन्छु बाजे मनोज गुरुङलाई। धन्यवाद।
Hello, thank you. हजुरहरूलाई आजको यो सुनौलो अवसरमा म सचिव मनोज गुरुङको तर्फबाट फेरि पनि तपाईँहरूलाई सर्वप्रथम मुरी मुरी धन्यवाद। विभिन्न ठाउँबाट आफ्नो एकदमै अमूल्य समयलाई चाहिँ तपाईँहरूले थाँती राखेर आज हाम्रो यो गाउँको प्रत्येक वर्ष हुने समर भेटघाटमा आइदिनु भएकोमा वान सेकेन्ड हामी गाउँको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब हामी खुसियाली बाँड्ने कार्यक्रम म सुनाउन गइरहेको छु। मेम्बरहरू अनि छोरी चेली ज्वाइँ साहबहरू फुपू पुसै हाम्रै आफ्नै सन्तानहरूले चाहिँ धेरै उन्नति प्रगति गर्नुभएको छ। उहाँहरूको उन्नति प्रगतिलाई नै हामीले आजको यो रमाइलो दिनमा चाहिँ माया अनि कङ्ग्रेचुलेसन साथसाथ गर्ने कार्यक्रम छ। अब म समयलाई बर्बाद नगरिकन अगाडि बोलाउन गइरहेको छु। अनि खाता अनि कङ्ग्रेचुलेसनको लागि म अध्यक्षद्वय सोल्टी राजा जुङकाजी सोल्टी यहीँ हुनुहुन्छ, साथै दिदीलाई पनि म अगाडि हाम्रो फर्स्ट लेडी ताङ्ले समाज उहाँलाई पनि म अगाडि बोलाउन गइरहेको छु, हाम्रो कमला देवी दिदी। त्यस्तै यसैमा म हाम्रो सिनियर एडभाइजर मामा श्री राजकाजी मामालाई पनि म अगाडि बोलाउन चाहेँ। नेपालमा भएको उहाँहरूको वैवाहिक सम्बन्ध उत्तरोत्तर प्रगति रहोस्, आउने दिनहरू धेरै धेरै बधाई। तपाईँहरूको जानकारीको लागि उहाँ निराजन गुरुङ सबैजनाले तालीको गडगडाट गरेर उहाँलाई चाहिँ बधाई ज्ञापन गरिदिनु होला। उहाँ हुनुहुन्छ देवप्रसाद गुरुङ साथै सुकमाया गुरुङको छोरा बुहारी। उहाँ हुनुहुन्छ तेज गुरुङ अनि ज्योत्सना गुरुङ। तेज गुरुङ अनि ज्योत्सना गुरुङ कहाँ हुनुहुन्छ? अगाडि स्टेजमा आइदिनु पर्यो। सम्पूर्ण ताङ्ले गाउँ समाजको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना। हजुरहरूको म्यारिड लाइफ फलोस् फुलोस् भन्ने हामी सबैको कामना। अनि मिसेस अलिसा गुरुङ अगाडि आइदिनु होला। उहाँको श्रीमान अनुज गुरुङले बीएससी हनर ग्रेजुएट गर्नुभएको छ साइबर सेक्युरिटीमा भर्खरै भर्खरै। अनि उहाँलाई हाम्रो समाजको तर्फबाट ज्वाइँ साहब हुनुहुन्न, उहाँहरूको चाहिँ बेबी बोय पनि भर्खरै भर्खरै भएको, अनि त्यस कारणले उहाँहरूलाई पनि फेरि डबल बधाई छ। अब म फेरि निम्ताउन गइरहेको छु यही बधाईको क्रममा सुरेश गुरुङ, लेट कर्णमान दाईको माइली छोरीको श्रीमान अनि साथै मिसेस सबिना गुरुङ, डेन्टल हाइजिनिस्ट भर्खर भर्खरै पास गर्नुभएको छ। अनि उहाँलाई पनि बधाई, डेन्टल हाइजिनिस्ट गर्नुभएकोमा। मिस जेनी गुरुङ। अनि फेरि म ल उहाँहरू आएपछि उहाँहरूलाई हामीले फेरि बोलाउनेछौँ। अब म कार्यक्रमलाई अगाडि बढाउँदै पहिला हामी एउटै परिवारको छौँ। लेट मिनबहादुर गुरुङ अनि मिसेस रूपरानी गुरुङको छोरा अनि बुहारी आउँदै हुनुहुन्छ। चिन भाइले चाहिँ भर्खरै भर्खरै प्रमोसन भएर Warrant Officer 2 Staff and Personnel Support SPS, हाम्रो भाषामा चाहिँ क्लार्क, उहाँ जागिरमा हुनुहुन्छ। डबल बधाई। उहाँले चाहिँ Graduation in BSc Honour HR Management पनि गर्नुभएको छ, Graduation in Biology and Physics। छोरीलाई बधाई अनि ठुलो बधाई बाबा आमालाई पनि हाम्रो ताङ्ले गाउँबाट धेरै धेरै बधाई अनि शुभकामना।
This is for कान्छी, कान्छीको लागि।
Thank you for support.
समय मिलाएर आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। उहाँहरूलाई चाहिँ खाताले स्वागत गरिदिनु होला। भिजिटमा पाल्नु भएको अनि छोटो समय पनि हाम्रो गाउँमा आइदिनु भएर सुनमा सुगन्ध मिलाइदिनु भयो। म नाम बोलाउन गइरहेको छु मिसेस पञ्जा कुमारी गुरुङ, भाउजू पञ्जा कुमारी गुरुङ, पञ्जा कुमारी गुरुङ, हजुरलाई युकेको छोटो समयको भ्रमण सुखद सुखद रहोस् भन्ने हामी ताङ्ले गाउँको धेरै धेरै शुभकामना छ। अनि यो बसाइ एकदमै अत्यन्त सुन्दर रमणीय होस्।
र सबैजनालाई नमस्कार।
युके भिजिटकै क्रममा हाम्रो यो गाउँको भेटघाटमा आइदिनु हुने मिसेस रामप्यारी गुरुङ, लेट सुबेदार हर्क गुरुङ, उहाँलाई पनि हजुरको यो युकेको भिजिट भ्रमण एकदमै रमणीय होस् भन्ने हामी सबै ताङ्ले गाउँको हार्दिक हार्दिक कामना। पनि युके अब पर्मानेन्टली युके आउनुभएको छ। हजुरको युकेको बसाइ उत्तरोत्तर होस्, स्वस्थ रहोस्। हजुरलाई पनि ल ठिक छ, फाइनेन्सियल कन्ट्रिब्युसन गर्नुहुन्छ। हजुरहरूलाई चाहिँ हाम्रो गाउँको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद। उहाँहरूलाई हाम्रो गाउँको तर्फबाट फेरि पनि मुरी मुरी धन्यवाद। दुईजना छोरीहरू, ठुलोले मास्टर्स अनि सारिका गुरुङले चाहिँ बायोलोजी र फिजिक्समा ग्रेजुएसन गर्नुभएको, बाबा बेल बहादुर गुरुङ अनि आमा शारदा गुरुङ, उहाँहरूको तर्फबाट हाम्रो समाजलाई 1-1 लाख दिनुभएको छ। त्यसको लागि पनि टोटल 2 लाख दिनुभएको छ। उहाँहरूलाई ताली बजाइदिनु होला। हाम्रो समाजलाई 1,05,000 दिनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर चिनबहादुर गुरुङ W2 हुनुभएको प्लस ग्रेजुएसन गर्नुभएको थियो। अनि मिसेस दीप्ति गुरुङ, उहाँहरूको तर्फबाट पनि हाम्रो समाजलाई 2,05,000 दिनुभएको छ। उहाँलाई पनि तालीले बधाई दिनुहोला। त्यस्तै गरेर यो हजुरहरूलाई चाहिँ यसमा चाहिँ प्रेसर नलिनु होला प्लिज भन्दै, बोली अलि लामो भयो होला। अहिलेलाई ब्रेक गरेर चाहिँ हामी दोस्रो कार्यक्रमतर्फ चाहिँ, किनकि हाम्रो कलाकार बहिनी पनि आउनुभएको छ, क्रिया गुरुङ, सायद धेरैजना सबैले लास्ट इयर पनि उहाँको मन्त्रमुग्ध पार्ने जुन प्रस्तुति गानहरू थियो त्यसले तपाईँहरूलाई चाहिँ स्मरण भइरहेकै छ। फेरि उहाँ चाहिँ नयाँ नयाँ बेजोड प्रस्तुतिको साथमा चाहिँ अहिले गर्नु नै हुनेछ। गर्दाखेरि अहिले मैले हजुर सबैलाई क्विक 2 मिनट ब्रेक पछि अब हाम्रो क्रिया बहिनीको चाहिँ सुमधुर अनि मन्त्रमुग्ध स्वरको साथमा चाहिँ हामी सबैले आजको यो भेलामा चाहिँ रमाइलो गर्नेछौँ।
कार्यक्रम सकियो है, यति हो क्या।
म दिन्छु, मैले पछि दिन्छु क्या।
निर्माण गुरुङ अनि माइजूको छोरा बुहारी, उहाँहरूलाई परिवारमा चाहिँ नयाँ सन्तति थपिएकोमा समाजको तर्फबाट धेरै धेरै बधाई छ। सबैजनाले ताली बजाएर उहाँहरूलाई हौसला दिनुहोला। अनि उहाँहरूको तर्फबाट हाम्रो समाजलाई 1,05,000, 1,05,000 दिनुभएको छ। सबैजनाले ताली बजाइदिनु होला। हजुरहरूलाई कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद। प्लस बेबी गर्ल पनि आउनुभएको थियो। अनि उहाँहरूले
हाम्रो ताङ्ले कोटका पूर्व सल्लाहकार, राजकाजी अनुभव र आदरणीय शेरबहादुर राई, सम्पूर्ण हाम्रो ताङ्ले कोटवासी दाजुभाइ, दिदीबहिनी, बाबाआमा, भान्जा भान्जी र सम्पूर्णमा आजको खास मुख्य उद्देश्य हाम्रो गाउँको भेटघाट, हाम्रो चेलीबेटी, हाम्रो भान्जा भान्जी इत्यादि सबैलाई चिनाउने, कसरी चिनाउने, यो को हो, को पर्छ, कसको के हो भन्ने कुराको लागि यो हामीले भेटघाट कार्यक्रम राखेको हो। अब अहिले यहाँ तपाईँहरूले देख्नुहुन्छ को को हो, मैले त सबैलाई चिनेको छु, तर अब आउने नयाँ जेनेरेसनलाई चाहिँ हामीले चिन्दैनौँ। अब को कसको छोरा हो, को कसको छोरी हो, यहीँ आएर चाहिँ हामीले धेरै चिन्यौँ। अब भन्नै पर्दाखेरि हाम्रो मेजर गुप्तमान दाईको कान्छी बहिनीलाई गत वर्षबाट मात्रै हामीले चिन्न थाल्यौँ, होइन कान्छी? सबै यहाँले चिन्छ। ऊ हामी ताङ्लेको, उहाँहरू तल के अरे लक्ष्मीपुरको, अहिले चाहिँ नाता जोडियो। अब यहाँ कति नयाँ छ, नानी केटीकेटीहरू, कति खुसीको कुरा, नानी केटीकेटीहरूले, अब हाम्रो कान्छीको छोरी दुईजनाले एकाउन्टेन्टमा त्यति उपलब्धि गरेको कस्तो राम्रो। यी कुराहरू हामीले एक आपसमा सेयर गर्न पाइन्छ। यहाँ आउनुभयो, यहाँहरू चाहिँ तपाईँहरू आउनुभयो एक वर्षसम्म, कोही कता कोही कता, खाने भन्ने त्यस्तै हो। हाम्रो भेटघाट ठुलो, आत्मीयता ठुलो हो। यो त ताङ्ले गाउँको रहेछ, कोही चाहिँ हाम्रो बुहारीहरू हुन्छ, कोही हाम्रो चेलीबेटी हुन्छ, चेलीबेटी छ, इत्यादि इत्यादिको चिनजानी र भेटघाट कार्यक्रमको लागि चाहिँ हामीले यो वर्ष नै गर्ने गर्दछौँ। सुनिदिनुभयो, धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ताङ्ले परिवार युकेका महासचिव आदरणीय मनोज गुरुङ दाई लगायत हाम्रो सम्पूर्ण उपस्थित ताङ्ले परिवार युकेका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा एकमुष्ट रूपमा म प्रिय गुरुङको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। गत वर्ष पनि हजुरहरूसँग भेटिने अवसर पाएको थिएँ भने यस वर्ष पनि हजुरहरूसँग भेटिन पाउँदा अत्यन्तै खुसी छु र यो अवसर दिनुभएकोमा हाम्रो ताङ्ले परिवार युकेका अध्यक्ष आदरणीय जुनकाजी दाई, तमुथी युकेका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो जुनकाजी दाई, यसै गरी महिला अध्यक्ष आदरणीय कमला भाउजू, यसै गरी सम्पूर्ण ताङ्ले परिवार युकेप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो सुनौलो अवसर दिनुभएकोमा। गत वर्ष म तमुथी युकेको निमन्त्रणामा आउन पाएको थिएँ भने यस वर्ष हाम्रो गोर्खा मिडिया.com युकेको निमन्त्रणामा दोस्रो पटक बेलायत आउने अवसर पाएँ र हाम्रो गोर्खा मिडियाका प्रबन्धक निर्देशक आदरणीय मिलन तामाङ दाई यहीँ हुनुहुन्छ। दाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै नबोलिकन है गाउनेतिर लागौँ होला। आशा छ तपाईँहरू सबैजनाले एकदमै मसँग मलाई साथ दिनेछ र मैले गाउने गीतहरूमा तपाईँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा गर्दै आदरणीय मनोज गुरुङ दाई र मेरो आफ्नै स्वरबाट यो स्पेसली हाम्रो जुनकाजी दाईको एकदमै मनपर्ने गीत, गुरुङ गीत, सिरबाई रानी भन्ने गीतबाट सुरुवात गर्न चाहन्छु। प्लिज सबैजनाले साथ दिनुहोला।
को चिनो, टोकन अफ लभ गरिदिनु होला। बिहानैदेखि दिनभरि अमूल्य समयलाई पर राखेर हाम्रो समाजको लागि चाहिँ आफ्नो स्किलहरू, थुप्रै स्किलहरू, एक्सपिरियन्सहरू चाहिँ बोकेका, धेरै पदकहरूले मान सम्मान हुनुभएका, एकदमै चर्चित मेरो आदरणीय गुरुजी, आदरणीय दाई, पल्टने हिसाबले चाहिँ गुरुजी, तपाईँहरूलाई थाहै छ, प्रत्येक घर घरमा चाहिँ नाम बेजोड अवस्थामा चलेको एकदमै सुमधुर नाम मिलन तमु। उहाँ मिलन तमु दाई चाहिँ उहाँको जुन स्किलको कुरा गर्ने हो भने सायद यो शब्दहरू थोरै हुन्छ। उहाँको स्किलफुल फोटोग्राफी अनि भिडियोग्राफी साथसाथै उहाँ गोर्खा मिडियाका प्रबन्धक निर्देशन पनि हुनुहुन्छ। उहाँले आफ्नो अमूल्य समयलाई हाम्रो गाउँको लागि आएर चाहिँ आज दिनभरि दिनुभएको छ। अनि हाम्रो थुप्रै सम्झनाहरू उहाँले क्यामेरामा कैद गर्नुभएको छ। सबैजनाले ताली बजाइदिनु होला। प्रिया बहिनीलाई ताङ्ले समाज युकेको तर्फबाट तपाईँको बेजोड प्रस्तुतिलाई मान सम्मानको साथमा हामीले मायाको चिनो दिने निर्णय गरेका छौँ। मायाको चिनो लिनको लागि बहिनी आउने आउँदै हुनुहुन्छ। सबैजनाले ताली बजाएर उहाँलाई चाहिँ हौसला दिनु होला। हाम्रो प्रिया बहिनीले नेपालदेखि अल the way मायाको चिनो शिरमा सजाउने।
बक्समा चाहिँ सबै नम्बरहरू हालेको छ। उहाँले चाहिँ थुत्नुहुन्छ अनि एवं रीतिले चाहिँ हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। नम्बर भएको छ।
एकदम नम्बर चाहिँ करेक्ट छ है, कलर पनि करेक्ट छ।
ल। 151, 52, 53, 54, 55. So it's 951, 952.